साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस विशेष भिडियोमा हामी नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडद्वारा जारी गरिएको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। यो जानकारी विशेष गरी प्रवासी नेपालीहरूका लागि अत्यन्त महत्त्वपूर्ण छ। यदि तपाईँ यस आइपिओमा लगानी गर्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोला। नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडले आफ्नो आइपिओ प्रवासी नेपालीहरूका लागि यही 8 माघ 2081 देखि 22 माघ 2081 सम्म खुला गर्ने घोषणा गरेको छ। यो विशेष अवसर केवल विदेशमा रोजगारी गरिरहेका नेपाली नागरिकहरूका लागि छुट्याइएको हो। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो अवधि तोकिएको मितिमा नै समाप्त हुनेछ र यसलाई थप विस्तार गरिने छैन। त्यसैले इच्छुक लगानीकर्ताहरूले तोकिएको समयभित्र नै आवेदन दिनुपर्नेछ। कम्पनीको जारी पुँजी 75 करोड रुपियाँ रहेको छ। यसमा सार्वजनिक निष्कासनको लागि 30% अर्थात् 22,50,000 किता सेयर छुट्याइएको छ। कुल सार्वजनिक निष्कासन मध्ये 10% अर्थात् 2,25,000 किता सेयर प्रवासी नेपालीहरूका लागि सुरक्षित गरिएको छ। यो प्रवासी नेपालीहरूको आर्थिक क्षमतामा पहुँच पुर्याउने र नेपालमा लगानीको अवसर सिर्जना गर्ने उद्देश्यले गरिएको कदम हो। यस आइपिओको बाँडफाँडको प्रक्रिया विशेष रूपमा परिभाषित गरिएको छ। सार्वजनिक निष्कासन गरिने 22,50,000 किता सेयर मध्ये 1,12,500 किता 5% म्युचुअल फन्डहरूका लागि सुरक्षित गरिएको छ। यस्तै 67,500 किता 3% सेयर कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र बाँकी 18,45,000 किता सेयर भने साधारण लगानीकर्ताहरूका लागि खुला गरिनेछ। यस्तो व्यवस्थापनले आइपिओको पारदर्शिता र निष्पक्षतामा विशेष जोड दिएको देखिन्छ। प्रवासी नेपालीहरूले यस आइपिओमा आवेदन दिन न्यूनतम 10 किता र अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नेछन्। आवेदन प्रक्रिया निकै सरल छ। एनआइएमबी एसी क्यापिटलद्वारा व्यवस्थापन गरिनेछ। यसले आवेदन प्रक्रिया सरल र सहज बनाउनेछ, जसले गर्दा प्रवासी नेपालीहरूले सजिलै आवेदन दिन सकुन् भन्ने यसको उद्देश्य रहेको छ। यस कम्पनीलाई केयर रेटिङ नेपाल लिमिटेडले केयर एनपी BB- rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको वित्तीय दायित्व समयमै पूरा गर्ने क्षमतालाई मध्यम जोखिममा राखेको देखाउँछ। यो रेटिङले लगानीकर्ताहरूलाई कम्पनीको वित्तीय स्थिरता र जोखिमको बारेमा सही जानकारी दिन सहयोग पुर्याउँछ। नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडले नेपालमा सूक्ष्म बीमा सेवा विस्तारमा आफ्नो विशेष ध्यान केन्द्रित गरेको छ। ग्रामीण क्षेत्रमा वित्तीय सेवाको पहुँच पुर्याउने यस कम्पनीको उद्देश्यले यस आइपिओलाई थप महत्त्वपूर्ण बनाएको छ। यस प्रकारका सूक्ष्म बीमाले ग्रामीण जनताको आर्थिक सुरक्षामा सहयोग गर्नेछ भने राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ। र अन्त्यमा यस आइपिओमा लगानी गर्ने कि नगर्ने भन्ने निर्णय पूर्ण रूपमा तपाईँकै नै हो। तर यदि तपाईँ प्रवासी नेपाली हुनुहुन्छ भने यो आइपिओ तपाईँका लागि नेपालमा लगानी गर्ने एउटा सुवर्ण अवसर हुन सक्छ। नेपालमा सूक्ष्म बीमा क्षेत्रलाई बलियो बनाउन र कम्पनीको विस्तारका लागि यसमा तपाईँको योगदान महत्त्वपूर्ण हुनेछ। यस आइपिओका बारेमा तपाईँका साथीहरू र परिवारसँग पनि जानकारी बाँड्नुहोस् ताकि उनीहरू पनि यो अवसरबाट लाभान्वित हुन सकुन्। र साथीहरू, यो थियो आजको भिडियो। आशा गर्दछौँ यस जानकारीले तपाईँलाई सही निर्णय लिन सहयोग पुर्याउनेछ। र यदि तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र आगामी भिडियोहरूमा थप उपयोगी जानकारी लिएर आउने नै छौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।